हेलो, गुड मर्निङ। 6:30 भइसकेको छ बिहानको। आजको दिनमा म तपाईहरूसँग हाम्रो सिक्किमको वर्तमान स्थितिबारे है बात गर्न चाहन्छु। विशेष गरी म दुई चारवटा भिडियो देख्दै नै छौँ हामीहरूले सामाजिक सञ्जालमा हैन। र अब सिक्किममा हालैमा धेरै सिक्किमको बदनामहरू भइसकेको है र यहाँनिर एउटा राजनैतिक हिंसाहरू भइरहेको हैन, थानाको वरिपरि मानिसहरूको हैन, मानिसहरूमाथि हमला भएको, मानिस दार्जिलिङको एउटा युवक आएर यहाँ एउटा प्राणघातक हत्या है, हमला गरेर हत्या भएको, एउटा सानो नानी बोकी च्यापेर नानीको बाउले हाम फालेको, यस्तो घटनाहरू है, यस्तो घटनाहरूले सिक्किमको छविलाई धमिल्याएको छ। र यो बीचमा चाहिँ अब कस्तो हुन्छ भनेदेखि हामी तपाईहरूको सिक्किम हो, सम्पूर्ण जनताहरूको सिक्किम भइसकेपछि हामी सबैहरूको जिम्मेदारी हो, दायित्व हो कि यसलाई हामीले यो सिक्किमलाई कसरी शान्ति राख्ने, कसरी हामीले सिक्किमको आउँदो भविष्यको लागि सोच्ने भन्ने पनि हाम्रो प्रथम जिम्मेदारीमा आउँछ। र यसमा चाहिँ के हुन्छ भनेदेखि जब राजनीति गर्ने पार्टीहरू सत्तामा पुग्छ हैन, जब त्यो सत्तालाई समर्थन गरे अथवा पार्टीलाई समर्थन गरेर सत्तामा पुर्याउँछ र राजनैतिक पार्टी सत्तामा गइसकेपछि जब सत्ता जोगाउनको लागि अथवा राजनैतिक शक्तिले जुन चाहिँ जनताले दिएको हुन्छ उनीहरूलाई है, सत्तामा जानु चाहिँ जनताको मतदानको अन्तर्गत चाहिँ उनीहरूले त्यो शक्तिलाई पाएको हुन्छ, त्यो पार्टीले अथवा त्यो एउटा सिस्टममा जाने है, सिस्टमको प्रमुख हुने चाहिँ एउटा जनताको मतदान पाएर चाहिँ ऊ त्यहाँ पुग्छ एउटा पार्टीको अन्तर्गत। किनभने हाम्रो प्याटर्न अफ डेमोक्रेसी त्यस्तै छ है, भारत देशको हामी अभिन्न अङ्ग हौँ। र यो 50 वर्षको वर्षगाँठमा हाम्रो सिक्किमको आजको दिनको छविहरू देख्दाखेरि आज एकै दिनमा यो बनिएको होइन है। यसलाई धेरै लामो समयदेखि राजनैतिक दल जो चाहिँ सत्तामा पुगेको छ तिनीहरूले आफ्नो फाइदाको लागि अथवा आफू त्यो राजनैतिक पार्टीहरू सत्तामा बसिरहनको लागि उनीहरूको राजनैतिक शक्तिले प्रशासनिक शक्तिलाई चाहिँ एउटा लट्ठी बनाएर हैन टेकेर बसेको है, अथवा त्यो त्यस्तै मात्रै नभएर टेकेर मात्रै है, लौरो मात्रै बनाएर नटेकेको, तर त्यो प्रशासनिक शक्ति है अथवा कानुनी व्यवस्थाहरूलाई चाहिँ आफ्नो सत्ता बचाइराख्नको लागि, आफ्नो राजनीति बचाइराख्नको लागि चाहिँ प्रयोग गरेको कारणले गर्दाखेरि त्यो जुन चाहिँ प्रशासनिक शक्तिहरूले चाहिँ राजनैतिक शक्तिलाई मिचेर उनीहरूलाई चाहिँ थिचोमिचो सुरु भएर है, त्यस कारणले गर्दा यो प्रशासनिक शक्तिहरू जब हाबी राजनैतिक शक्तिमा हाबी भइसकेपछि चाहिँ जब राजनैतिक शक्तिहरू यहाँनिर अलिकति कमजोर हुन्छ तब चाहिँ यस्तो घटनाहरू चाहिँ हुन सक्छ भन्ने मेरो आफ्नो एउटा वैचारिक एउटा रहेको विचार रहेको छ। अन्त त्यस कारणले गर्दाखेरि जब आफ्नो सत्ता बचाउनु त्यो, किनभने प्रशासनिक शक्तिहरू भनेको चाहिँ त्यो चाहिँ जनताको लागि चाहिँ एकदमै हुनु जरुरी हुन्छ, जनताको लागि प्रयोग हुनुपर्छ। तर यहाँ सत्ता बचाउनलाई चाहिँ त्यो गलत रूपले प्रयोग भएको कारणले गर्दाखेरि चाहिँ आजको दिनमा यो व्यवस्था बिग्रेर गएको छ सिक्किमको। र यसमा चाहिँ के छ भनेदेखि अब आजको दिनमा हेरौँ है, हाम्रो सिक्किममा हिजो है सारथी दिवस धेरैवटा गाडीहरू बाँडिएको छ भन्ने सुन्छु। साँच्चै हो कि गाडी नै पाएको हो कि चाबी मात्रै यस्तो बोकेर बसेको, त्यो चाहिँ मलाई थाहा छैन। अब सम्माननीय मुख्यमन्त्री महोदयको पनि अब एउटा आएको छ कुरा है, भाषण अन्तर्गत उहाँले भन्नुभएको छ कि आउने 10 तारिक चाहिँ जुन चाहिँ उहाँ अब है यसो गाईको पैसा चाहिँ यस्तो दियो भनेर चाहिँ अब चामलिङ सरकार हुँदाखेरि चाहिँ उसलाई ठ्याङ्ग्रोमा हालेको थियो होइन, त्यो निस्केर आएको चाहिँ आमा सम्मान दिवस भनेर चाहिँ भन्दैछ भन्छ। अब यो चाहिँ कहाँको कताबाट के भएको, कसरी चाहिँ आमा एउटा भ्रष्टाचारले चाहिँ सालभर चाहिँ एउटा थुनुवामा पसेर चाहिँ भ्रष्टाचार गरेको मान्छे जेलमा पसेर निस्किँदा चाहिँ कहाँबाट आमा सम्मान दिवस भयो? अब यो चाहिँ अब यो यस्तो खालको गणित त अब हाम्रो दिमागमा त यो टिकेन, यो कसरी हो के हो अब उही जानुन् है। अब त्यसै पनि अब हाम्रो गोले साहब है जो सम्माननीय मुख्यमन्त्री हुन्छ उहाँ त अब के भन्नु है, अब उहाँ अब उहाँको विषयमा त अब केही भन्नै छैन। अन्त कसरी चाहिँ आमा सम्मान दियोस्, म पनि एउटा आमा भएकोले गर्दा काहीँ पनि हिसाब किताब जोड्दा नमिल्दाखेरि मलाई यो एउटा विचार आएको मात्रै हो। र यो आमा सम्मानको दिवसको दिनमा 20-20 हजार बाँड्ने कुनै के के भन्ने उहाँको घोषणा आउँदाखेरि चाहिँ अब 20,000 दिएर सम्मान दिन्छु भन्ने कुरा चाहिँ अब यो चाहिँ अब के भन्नु है यसमा त अब। तर यति चाहिँ हो होइन, सबैजनाको आमा, सारा सिक्किमे जनताको आमा भनेको चाहिँ सिक्किम हो। र यो आमालाई सम्मान दिनु जान्नु पर्यो पहिला त हामीले। अब आमालाई कसरी सम्मान दिने, पहिला चाहिँ यो रात दिन भइरहेको हिंसाको कारण सिक्किम आमा चाहिँ रात दिन बलात्कारित भइरहेको छ, बलात्कृत भइरहेको छ। त्यस कारणले गर्दा यो हिंसा बन्द गरेर चाहिँ, हिंसा बन्द गरेर र आमाको छविलाई, धमिलिएको छविलाई चाहिँ सुधार्ने चाहिँ सर्वप्रथम यो सत्ताधारी पार्टीको र सरकारको जिम्मेदारी हो म भन्न चाहन्छु। र पाउनुभयो गाडी जसले पाउनुभयो राम्रो हो है, 20-20 हजार आमा सम्मान जसले पनि पाउनुहुन्छ त्यो पनि राम्रो कुरा हो। अब सिक्किमको ट्याक्सको पैसा, जनताको ट्याक्सको पैसा अथवा सिक्किमको जनताको नाममा ल्याएको, सिक्किमको नाममा ल्याएको बाँकीहरूमा ठुल्ठुलोहरूले नाच्दै मोज मस्ती गर्नुभन्दा त हाम्रो आमाहरूले 20-20 हजारै पाए भए पनि, 40 हजारै पाए पनि पाएको चाहिँ राम्रो हो। म त्यो कुरालाई समर्थन गर्छु। तर जतिले पनि पाउनुहुन्छ है, त्यो चाहिँ याद गर्नु पर्यो। त्यो चाहिँ तपाईँहरूको सम्पूर्ण सिक्किमलाई चाहिँ धितो राखेर सरकारले बाँकी ल्याएर बाँड्दैछ र तपाईँहरूको पनि यो सिक्किमप्रति चाहिँ एउटा जिम्मेदारी हुन्छ होइन। त्यस कारणले गर्दा अधिकार पाउनु मात्रै त कुरा हुँदैन, संविधानले हामीलाई आफ्नो जिम्मेदारी पनि सिकाउँछ। अनि यो कुराहरू मध्येमा चाहिँ अब म भन्न चाहन्छु होइन, अब आज हेर्नुहोस् हाम्रो सिक्किमको साह्रै किरकिरी भइसकेको छ। म सधैँ भन्छु, हिजो अस्तिको दिन पनि दार्जिलिङबाट उहाँहरूको ठुल्ठुलो एउटा कानुनी जानकारहरूको भिडियोहरू आइरहेको छ सिक्किमलाई यस्तो उस्तो भन्ने होइन। सही हो, उनीहरू पनि एउटा भारत देशको नागरिक भइसकेपछि र यो कुराहरूलाई चाहिँ हाम्रो सिक्किम सरकारले गहन चिन्तनको रूपमा लिनुपर्छ, चिन्तनको रूपमा लिनै पर्छ। किनभनेदेखि हामी 22वां राज्य, हामी भारत देशको हामी बासिन्दा हौँ। त्यस कारणले गर्दा यो कुराहरू छ। अनि हाम्रो विशेष गरी म है अब एउटा पार्टीबाट रिजाइन ठोकेको होइन, रिजाइन लिएर बसेको मान्छे, तर म यसो भन्न चाहन्छु, अब हाम्रो अब सिटिजन एक्सन पार्टीमा चाहिँ के भन्न चाहन्छु भने हिजो अस्तिको दिन अब उहाँले है गणेश राईज्यूले अब भन्नुहुँदै थियो सङ्घर्ष गर्न नसकेर अब यसो लेउ चाट्न गएको यिनीहरू भन्ने जस्तो जस्तो भनी त हालेन, तर उहाँको भनाइ चाहिँ त्यही थियो, सङ्घर्ष गर्न नसक्ने भन्ने कुराहरू गर्नुहुँदै थियो है। अब सङ्घर्ष त अब गर्ने नगर्ने त समयले नै बताउँछ, त्यो त उहाँलाई केही भन्नु छैन। तर सिटिजन एक्सन पार्टी चाहिँ अब मेन छोड्नुको मुख्य कारणहरू त धेरै नै छ है। त्यसमा चाहिँ विशेष गरी हिजो अस्ति उसले जुन चाहिँ एउटा आइतबार भन्दाखेरि उहाँले मैले सुने 10:30को एपोइन्टमेन्ट थियो चिफ सेक्रेटरीकोमा, तर उनीहरू चाहिँ 10 बजेर 50 मिनट पाएर पुग्दाखेरि चाहिँ उनीहरूलाई एपोइन्टमेन्ट दिएन र भन्दै र दिएन यस्तो भन्दै रिसाउँदै अथवा त्यो दिन नाराहरू लाग्यो सेक्रेटरीमा है, योहरू घटनाहरू घटेको छ। र यो नै हो, हामी उसलाई के भन्न चाहन्छौँ, अब उसको पार्टीलाई के भन्न चाहन्छौँ भनेदेखि समयमा हामीले रात दिन हामीले पार्टीमा हुँदाखेरि पनि उहाँलाई रात दिन समयको ख्याल गर्ने, समय है अब 10 बजी भनेर 12 बजी आउने उहाँहरूको आदत होइन, 1 बजी भनेर 5 बजी आउने, 4 बजी भनेर आउँछु भनेर मैले एक दिन गान्तोक रङ्गलीमा बस्दा बस्दा 4 बजी 2 बजी, 4 पनि 2 बजी नआउँदा 6 बजीसम्म नआएर चाहिँ एक ठाउँ मरौमा जानु थियो, राति 10 बजी उहाँ मरौमा पुगेको घटनाहरू, यस्तै घटनाहरूको कारणले गर्दा हामीले बारम्बार उहाँलाई समयको पाबन्द हुनुपर्छ, किनभने समयले कसैलाई पर्खिँदैन भनेर चाहिँ हामीले बार बार सम्झाएको। तर उहाँको जुनै यही कारणहरू छ है, समयलाई ध्यान नदिने, समयमा नपुग्ने, यही कारणहरू छ, कमी कमजोरीहरू यसमा देखियो। र यो चाहिँ एउटा ठुलो कमी कमजोरी हो राजनीतिमा। र यो एउटा समयमा पुग्न नसक्दाखेरि चाहिँ चिफ सेक्रेटरीको त 20 मिनट भनेको त अब सिक्किममा त अब के हो थाहा छैन, तर चिफ सेक्रेटरीको 20 मिनट भनेको त एउटा ठुलो सरकार झार्ने र बसाउने समय हो, त्यस कारणले बनाउने र झार्ने समय हो। त्यस कारणले गर्दाखेरि अर्काकोमा एउटा ठुलो मुद्दा रहेछ है, भेट्न नचाहने, किनभने तपाईँहरू 20 मिनट ढिलो पुग्नु भएछ र चिफ सेक्रेटरीले तपाईँहरूलाई भेट्नु भएन रहेछ। र यो चाहिँ म चाहिँ चिफ सेक्रेटरी नै सही हो भन्नेपट्टि लाग्दै आजको मेरो यो भिडियो यहीँ राख्न चाहन्छु। धन्यवाद।